गाइजहरू, म चाहिँ अब घरतिर झर्नु तयार झोला सोला बोकेको छु। अब यहाँ गोठमा पानी परिरहेको छ, एकैचोटि उडेर गइन्छ, क्यामेराहरू भिज्छ भनेर अब बाटोमा चाहिँ भिडियो गरिँदैन होला। यहाँबाट एकैचोटि अब कहाँ पानी रहन्छ त्यतातिरबाट भिडियो गर्दै गर्दै नै जानेछु, तर यो बिचमा चाहिँ भिडियो हुँदैन होला। गोठबाट अब बाटो लाग्न आँटेको छु गाइजहरू। ल काकाहरू, म चाहिँ अब झर्नु पर्यो है।
ल ल, हुन्छ हुन्छ, अलि पानीले।
बाई बाई गर।
पानीले
कुखुराको पैसाहरू दिइराख्नु, फेरि अर्को पालि लिएर आउनु खानुपर्छ भन न।
कुखुरा ल्याउनु अरे।
कुखुरा भेट्यो भने एउटा ल्याउ न, यसो 1-2 किलोको।
ल
छैन भने के ल्याउनु, ठिकै।
छैन भाइ, एउटा लक्कल ल्याऊ।
भोलि म त्यसो भने त अलिक अबेला अबेला आइपुग्ने छु त।
अबेलो भन्नाले 4 बजी
5 बजीतिर आइपुग्न भयो।
4 बजी भन्दा पनि त्यही 12-1 बजी आइपुग्छ होला नि। बिहानभरि त घुम्नै लाग्छ नि निस्किनुलाई अलिकति।
दिउँसोको।
यो झाग चाहिँ झार्नुपर्ने छ है गाइजहरू, यो घरतिरै नै। यो चाहिँ बाबुलाई तल मासु अलिक खानुहुन्छ कि धेर, उहाँले मासु सुकाउने झाग बुन्दैको बुढो मान्छेलाई निकाल्देऊ न त।
निकालिदेऊ।
यो झाग चाहिँ ठिक्कै मासु सुकाउने हुन्छ।
यस्तै हामीलाई पनि भन्नु न, मासु पनि चुइँदैन। लु हेर, भाजीलाई लगिदिने अरे बाबाले।
आउँछु ल नानी, बाजेलाई म भेटेर आउँछु ल।
त्यहाँ के राख्ने अरे भनिदेऊ त नानी, के राख्ने
चिची
अरे?
ल म गएँ है त।
ल हुन्छ, ठिक छ।
क्यामेरा चाहिँ क्यामेरा म चाहिँ आज माथिबाट जानु पर्यो, अर्कै बाटो, तर कुहिरोले के बिजोग छ। गाइस अहिले चाहिँ म हेकुले भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ अलिक पानी सानो सानो पर्नु त परिरहेको छ, तर पनि अलिक मसिनै पानी परिरहेको छ। अहिले चाहिँ आइपुगेँ गोठदेखि एकैचोटि यहाँ तल भनौँ न भिडियो गर्नुलाई चाहिँ। अनि म अहिले हेकुले आइपुगेको छु। अब चाहिँ भने पानी अलिक रहेला जस्तो छ, अलिअलि भिडियो गर्दै म झर्ने नै छु। यहाँबाट चाहिँ ओह्रालै छ है गाइस, आज त ओह्रालै ओह्रालो हो, फर्किँदाखेरि चाहिँ उकालो पर्छ गाइस। म चाहिँ अहिले भने हेकुले डिल आइपुगेँ, भनौँ यो हेकुले डिल भन्छ, र यो डिलबाट अब फेरि ओह्रालो झर्दैछु गाइसहरू। यहाँ चाहिँ अलिक पानी चाहिँ परेको छैन अहिले, तर पनि बादल भन्ने चाहिँ लागिरहेछ गाइस। बाख्रा आइपुग्न आँट्यो गाइस। म चाहिँ अहिले बाख्राभन्दा अलिकति माथिको यो बुसबुसे ठाउँ भन्छ, बुसबुसे यो बालुवा छ हो, त्यहाँनिर छु। अब झरिँदैछ ओह्रालो, यहाँ बाख्राभन्दा अलिकति माथि नै हो। अब नवराजको बाउ भन्छ कृष्ण कुमारकोमा म त्यहाँ पस्नेछु। त्यहाँ पनि अस्ति कुखुरा लगेको पैसा दिनुपर्नेछ र म त्यहाँ पुग्नेछु। त्यहाँबाट बन्धुबिरे दाईकोमा पुग्नेछु, अनिल दाईकोतिर पनि पुग्नेछु। यसलाई चाहिँ बाख्रो भनिन्छ है, बाख्रो आइपुग्यो। यो ठाउँ चाहिँ बाख्रो हो। यहाँ खानेपानी योजनाको ट्याङ्कीहरू पनि छ, यो अगाडिको हो। यो चाहिँ ज्ञानबहादुर काकाको घर हो, सबभन्दा गाउँको टप घर यही नै हो। यहाँबाट यहाँसम्म मात्रै रोड अहिलेसम्म आएको छ। यो चाहिँ रोड हो। अब यहाँबाट चाहिँ उँधो गाउँ झर्ने भनौँ मूल बाटै छ, तर म उता छिटो बाटो नै जानेछु। मकैबारी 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 है, यो बाटै हो मान्छे हिँड्नुलाई चाहिँ। मकै चाहिँ यस्तो भइसकेको छ। मकैबारी पनि एक निकै रमाइलो खालको देखिँदो रहेछ हौ गाइजहरू। भर्खर धाना निस्किँदैछ जस्तो छ, निस्किसकेकै छ। हैटेरिका, देवाको घर त आइपुग्यो। देवा, कोही पनि हुनुहुन्न कि क्या?
उतापट्टि हुनुहुन्छ।
के गर्नुहुँदैछ?
चारो बसाउनुहुँदैछ।
चारो बसाउनुहुँदैछ? सुँगुर चारो?
हजुर।
हस् त। ए देवा, देवाई, अनि कता हौ? कता हौ? आमामामा हौ, देवा त के गर्दै हुनुभयो?
यहाँनिर। हट, तेरो चारो।
ल आउनु नि यता।
चारो गरेको नि।
देवा र म गफ लाउँ भनेको।
ए लगाउ न।
अस्ति कुखुराको पैसा दिइराखौँ भनेर नि।
अर्को?
अर्को भन्नाले?
घिउको।
घिउको चाहिँ उता गएर मात्रै आएर।
कहाँ यता दिनुहोस् भनेको कान्छीलाई, विचार गरेर दिउँला न भनेको थिएको।
पुग्दै छैन।
अलि मलाई आपत छ र।
औषधिको लागि?
उसले पनि सन्दीपले पनि दिनलाई भनेको, ल त्यहाँ सल्लाह गरेर दिउँला भनेको, ऊ दिएन, छोडेन रहेछ। कान्छीले पनि नछोड्छु नि भन्दै थिएको, छोडेन रहेछ।
यस्तो हुँदैन पैसाको कुरो कोही बेला है र।
कान्छीले यतै मिलाइदिन्छु नि, न त परदेखि हामी ल्याउँछौँ भन्दै थिएको।
परबाट पनि खै अब। ल गएँ है देवा म।
ल ल ल लु।
ल।
एकछिन बिदाबारी।
ल ल, बिदाबारी हौँ।
यहाँ चारो हतार गर्नु पर्यो।
ल ल देवा, ल ल।
ल।
ल, म चाहिँ अब लाग्ने भएँ यहाँबाट। जानुपर्ने चाहिँ यता नै हो गाइस। फेरि पानी परिरहेको छ, म चाहिँ यहाँ अलिकति ओत रहेछ, ओतमा उभिरहेको छु। पानी परिरहेको छ गाइसहरू। म चाहिँ यहाँ ओत पुग्ने निस्किनु छु गाइस। गाइस, म चाहिँ अहिले घर आइपुगेँ। पानीले गर्दाखेरि खासै बाटोको भिडियोहरू पनि देखाउन पाइएन। म चाहिँ अहिले घर आइपुगेको छु। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। बाउको रेडियो चाहिँ पालो पाउँदैन को?
पाउँदैन। चौबिसै घन्टा।
देमा पनि रहेछ त।
म पनि यहीँ बस्दैछु है।
ल, ठिकै छ।
ठिकै हो त, यहाँ बसिरहेको छु त।
राखिदिएर।
7 किलो मुसो मेन्दा बारी त लेन नि मपेखरा।
म पनि बाबाले गर्छु भन्ने ल। मलाई उम गर्ने सबै छ। सक्दैन उङ्गल ढिलो ढिलो।
कति बेला आइपुग्नु कि यतै बस्नुहुँदैछ देमा चाहिँ?
अहिले आएको म त।
अहिले? काकाहरू चाहिँ के गर्दैछ?
काकाहरू चारो खोज्नु गयो होला हौ, शान्त पाजा।
खोर्सानी धुलो।
अनि ऊ चाहिँ राजाको बाउ चाहिँ आएन?
राजाको बाउ मास्त्री छ। 10-11 बजीतिर कति बेला निस्किन्छ? अलिक अबेला अबेलै।
त्यो उसको नम्बर, धनकुटाको नम्बर दिनु अरे है राजनको बाउले। बाउको चाहिँ नम्बर दियोस् है मलाई, के बोल्ने काम छ भन्दै थियो, मलाई के थाहा भयो। अनि अहिले छैन, ऊ उभै बस्छ भनेको। नम्बर सम्बर म जान्दिनँ।
दिएन है, खान्छ।
गिलो गिलो चा मेनुमा वालुङ ढिसुङको थियो, एक गिलो चाहिँ एक कोक्नाम कोक्नाम वालुङ ढिसुङ। या।
दुई छोपा चाने।
मेन्सु मानि भैँसी होला छेना चाहिँ भिटामिन हुन्छ तर हुन त नि भैँसीमा घाँस पाकमा र
आटो स्याङसुङ तल नै बिचरा छ।
बिरो बिरो सँग कर चलाउनु टुक्का। खालि म लाङती बाघमा का युङमा देखिन पर बारी होला खोक्चा खासै खालि म परानी चाहिँ कच्चा युङ म परानी।
नुन पो छैन क्या?
लुरिङका यो मजामा जाति।
चलो खरो चामा युङ ल।
बासी।
नभला।
अझ बासी बासी तिमी लगाइदियो भने चर्को भयो।
भागाको खाल्ला दिन खासै कला युङ नुनको चाखटुले अर्कालाई उनको त। इति म बारी हो चाहिँ अझै च्याउ याङको लाममा खाटमा मलाई धर चालन।
मलाई गो स्याङसुङको साथी चान होला मालो मान्टेको छ।
मिसँग चाहिँ चाल्नु होला। याङमा टुपी चाहिँ चाहटा भेन चाहिँ खाटिन चान भने खाट्टा नेङमा लवाङे।
म चाहिँ कलिलो चाहनु भागमा का दिदी होला।
हेलो, घरि सन्चरा गइछ, घरि टुक अब छ नि यहाँनिर अनि आई भनेर आइखाको निकै साह्रो साह्रो टुवाकै मलाई ऊ आटो बिहानी चाहिँ आसन चिराङे टुवा हो टुक मलाई अच्छा अच्छा गाङे टुक याङको टुक मलाई हो पाटाको जोड्तीमा जोड्तीलाई मलाई टुक याङको हो पाटा जोड्ती टुक मलाङका हो। ए ऊ टक्सरा टक्सरा कि मलाई नि पिलेन पुइङ। अनि आफ्नो टिकटतिर सबै ठिकै तयारी बाटो पनि होला नि। ए खो ए ऊ युनि खोसा धानमा हौ। अँ।
यसरी याङको।
ले खान्छ। अन्त
घर आइपुगेर पनि खाना खाइसकियो र अब भने चाहिँ भिडियोबाट बिदा माग्नु पर्ला। हस् त, बाई बाई भन्दै लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अबलाई चाहिँ भने भोलि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।